सम्पूर्ण मित्रजनहरूमा होवा स्यामुना व्यक्त गर्न चाहन्छु र अहिले बिहानी पख हो, गुड मर्निङ पनि भन्न चाहन्छु। र विशेष गरेर यहाँनिर छोटो भिडियो बनाउनु गइरहेको छु तपाईँहरूसम्म। र यो के छ भने तपाईँको यो करेला मैले निकै बोट बिउ छरेको थिएँ, तर नि रोपेको थिएँ, तर बिउहरू मध्येमा एक दुई बोट मात्रै उम्रियो, अरू बोटहरू न भित्र किराले खायो के खायो त्यो भएको थाहा भएन, त्यो तपाईँको उम्रेन। अनि जुन उम्रेको करेला चाहिँ तपाईँको विशेष गरेर यहाँनिर अहिले फल्नु सुरु गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ फल दिन सुरु गरिसकेको छ। र यहाँ मसिनो छ, कुनै फल्दैछ, कुनै यसरी ठुल्ठुलो भएर हुर्किसकेको अवस्थाहरू छ। र विशेष गरेर यो अर्ग्यानिक यो करेसा बारीमा, यो व्यावसायिक रूपमा चाहिँ होइन, तपाईँको यो आफ्नो करेसा बारीमा थोरै यो जमिनमा चाहिँ तपाईँको अब लाउन सक्ने तरकारीहरू, तरकारी बालीदेखि लिएर हरेक जति सकिन्छ त्यो लाउने कोसिस गरेको थिएँ। र यहाँ तपाईँको यो उम्रेर पनि हुर्केर पनि अब फलहरू दिनु सुरुवात भइसकेको छ। र तपाईँको यहाँ बोडीहरू देख्न सक्नुहुन्छ, यहाँ बोडीहरू पनि तयारी भइसकेको छ, के अरे फल लागिसकेको छ। र यतापट्टि फर्सी छ, फर्सी चाहिँ त्यहाँ फुल्दैछ हजुर। फर्सी चाहिँ अब विशेष गरेर यसको मुन्टाहरूले चाहिँ धेरै चोटि साथ दिइसकेको अवस्था हो। र फेरि पनि यी मुन्टाहरू, फर्सीको मुन्टाहरू तयारी अवस्थामा छ। यो अर्ग्यानिक हो। र यसरी यहाँ तपाईँको यो थाक्रा देख्न सक्नुहुन्छ, यो काँक्रालाई थाक्रा यो चाहिँ हजुर। र यो काँक्रा पनि एकदम अर्ग्यानिक हो, तपाईँको फुल्नु सुरुवात गरिसकेको छ। र तपाईँहरूको पनि थोरै जमिन थोरै छ भने करेसा बारीमा तपाईँहरूले कतिले हाल्नु भएको होला, कतिले चाहिँ अल्छीले हाल्नु भएको छैन भने पनि कम्तीमा अलिकति थोरै जाँगर चलाएर आफ्नो करेसा बारीमा यसरी फुलतुलहरू के अरे सागसब्जीहरू रोप्नुभयो भने तपाईँको केही समयलाई भए पनि आफूलाई राहत मिल्छ। त्यसले गर्दा तपाईँहरूले बानी बसाल्नु होला सबैलाई भन्न चाहन्छु। र यो रोप्नु होला र त्यो खालको बानी बसाल्नु होला भन्नु चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ यो काँक्रा यो फुल्दै यतापट्टि फल पनि चिचिला लागिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। र यो काँक्रा भयो। यतापट्टि तपाईँको लौकाहरू पनि तपाईँको यहाँ माथि तपाईँको थाक्रामा चढिसकेको अवस्थाहरू हो। र यतापट्टि तपाईँको हेर्न सक्नुहुन्छ यो लट्टेहरू पनि तयारी भइसकेको छ। र यहाँनिर तपाईँको विशेष गरेर यो टमाटरको बोट, टमाटर चाहिँ अलिकति तपाईँको समय अलिक पहिलेको हो, त्यसले गर्दाखेरि अन्तखेरि यसले गर्दाखेरि तपाईँको विशेष गरेर यो काँक्राको थाक्रा बोटहरूमा लाउन सकिन्छ। त्यसले गर्दाखेरि विशेष गरेर म यहाँनिर तपाईँहरूलाई देखाउन सक्छु। र यो खोर्सानीको बोट, यो खोर्सानी चाहिँ निकै अगाडि रोपेँ, तर पनि विशेष गरेर तपाईँको खोर्सानीले चाहिँ फल नदिएको अवस्था छ। यो अलिक निकै ढिलो फल दिने खालको खोर्सानी जस्तो लाग्यो मलाई। र तपाईँको यतापट्टि खोर्सानी बोटहरू देख्न सक्नुहुन्छ यहाँनिर। यसै गरी यो तपाईँको यो चाहिँ तपाईँको के अरे फेरि यो ड्रागन फ्रुट चाहिँ यहाँनिर तपाईँ यसले यो के अरे जुन यो विशेष गरेर झार भनौँ, झारको बिचमा परेछ, यो झारहरू निकालिदिनु पर्ने छ। यो ड्रागन फ्रुटहरू यहाँ थुप्रै मैले यहाँनिर बिरुवाहरू राखेको छु। अब यो बिरुवाहरूले जरा लगाइसकेपछि तपाईँको म सार्दैछु। यो चाहिँ ड्रागन फ्रुटको बिरुवा है हजुर। र यसै गरी तपाईँको म तपाईँलाई यो छोटो भिडियो देखाउन चाहेँ। र यो करेला चाहिँ तपाईँको तयारी भइसकेको अवस्था हो। र मैले के भन्नु खोजेको भने तपाईँहरूसँग अलिकति करेसा बारी जमिनहरू छन्, जमिनहरूमा चाहिँ तपाईँको यो तरकारी सागसब्जी लाउनु भयो भने तपाईँलाई धेरै राहत मिल्छ। र त्यो बानी पनि बसाल्नुपर्छ, अल्छी पनि गर्नुहुन्न भनेर मित्रजनहरूलाई म यो सल्लाह सुझाव दिन चाहन्छु है त। ल यति भन्दै तपाईँहरूदेखि मैले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।